जय श्री राधे, जय श्री कृष्ण, राधे राधे। पुस 4 गते शुक्रबारको दिन औँसी पर्न गएको छ। यो औँसीको दिनमा यी 5-7 वटा काम अवश्यमेव गर्नुहोला। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यी कामहरू अवश्यमेव गर्नुहोला, जसले तपाईलाई घरमा पितृको असीम आशीर्वाद र कृपा मिल्नेछ। मैले हजुरहरूलाई सधैँ एउटै कुरा भन्छु, तपाईले जति देवताको पूजा गरे पनि, जति व्रत बसे पनि, जति यज्ञ सप्ताह लगाए पनि, जबसम्म तपाईमाथि पितृको कृपा हुँदैन तबसम्म तपाईको जीवनमा राम्रो हुँदैन। देवताले दिएको पितृले हर्छन् भनिएको छ। त्यसैले जहिले पनि हरेक दिन हरेक क्षण आफ्ना कुल देवता, आफ्ना पितृदेवता, आफ्नो इष्टदेवता, आफ्नो गुरु गोविन्द, आमा बुवालाई सधैँ सम्झेको हुनुपर्दछ। त्यसमा पनि हरेक महिनामा औँसी, हरेक महिनामा पूर्णिमा आउने गर्दछ। औँसीको दिन पितृलाई र पूर्णिमाको दिन कुलदेवतालाई सम्झनाले हाम्रा सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्छन्। पुस 4 गते शुक्रबारको दिनमा पौष कृष्ण पक्षको औँसी, यो पुस महिनाको औँसी परेको छ। यस औँसीको अत्यन्तै ठुलो महिमा रहेको छ। यस औँसीमा स्नान गर्दाखेरि मौन रहेर नबोलिकन स्नान गरियो भने, अझ त्यसमा पनि गयामा गएर, बागमतीमा गएर, रिडी गण्डकीमा, काली गण्डकीमा गएर, देवघाटमा नारायणीमा गएर, चतरामा कोका कौशिकी नदीमा गएर, अथवा हाम्रा विभिन्न सेती, भेरी, काली, महाकाली हैन, यी विभिन्न किसिमका नदीहरूमा गएर नुहाउन सकियो भने त त्यसको अपार ठुलो फल प्राप्त हुन्छ। अब कसैले सोध्नुहोला, शुक्र अस्तको समयमा गुरु यो औँसीमा गर्ने काम गर्न हुन्छ कि हुँदैन भन्नुहोला। शुक्र अस्तले केही छेक्दैन। यी मैले बताएका कर्महरू गर्नुहोस्, तपाईलाई पितृको कृपा अवश्यमेव मिल्नेछ। शुक्र अस्तले यो औँसीलाई छेक्दैन है। तीर्थमा गएर गरिएको स्नान अत्यन्त विशेष हुने गर्दछ यस दिनको भनेर बताइएको छ। त सबैभन्दा पहिलो नम्बरमा त यस औँसीको दिनमा सके घर नजिकै खोला, नदी, तीर्थ, तलाउ छ भने तलाउमा गएर स्नान गर्नुहोला र छैन भने घरमै गङ्गाजल मिसाएर अवश्यमेव स्नान गर्नुहोला, पहिलो नम्बरमा। दोस्रो नम्बरमा यस दिनमा तपाईले घरमा भगवानको पूजा गर्दाखेरि, सूर्यलाई अर्घदान गर्दाखेरि कालो तिलले भगवानको पूजा गर्नु, सम्पूर्ण भगवानलाई कालो तिल अर्पण गर्नु र सूर्यलाई जल चढाउँदा पनि थोरै कालो तिल मिसाएर सूर्यलाई अर्घ दिनु। यसले तपाईका पितृहरू प्रसन्न हुनेछन् र पितृहरूलाई सूर्यलोक प्राप्त हुनेछ, पितृहरूलाई वैकुण्ठ प्राप्ति हुनेछ। दोस्रो नम्बरमा यस दिनमा हामीहरूले घरमा पितृहरूको निमित्त, दोस्रो नम्बरमा घरमा पितृहरूका निमित्त हामीहरूले घरको दक्षिण दिशामा अथवा दक्षिणतिर फर्काएर एउटा दियो पितृहरूका नाममा चाहिँ बालिदिनु पर्दछ। पितृका फोटाहरू छन् भने पितृको फोटालाई दक्षिण दिशामा, दक्षिण भित्तामा उत्तरतिर फर्काएर एउटा फोटा एउटा आसन चामलमाथि राखेर राखिदिने, एउटा कलशमा जल राखिदिने, दुध दही सर्बत पानी एउटा अम्खरा कलशमा चाहिँ राखिदिने गर्नुहोला। यो गर्नाले हामीमाथि पितृको कृपा अवश्यमेव रहिरहनेछ। दुई नम्बरमा भयो। तीन नम्बरमा यस दिनमा यो औँसीको दिनमा तपाईले घरमा गाई पाल्नु भएको छ भने गाईलाई आज विशेष गरेर गुड र नुन चटाउनु होला। यदि तपाईले घरमा गाई पाल्नु भएको छैन भने गौशालामा गएर गुड र नुन अवश्यमेव गाईलाई दिनुहोला, चटाउनु होला आफ्नै हातले। अत्यन्तै ठुलो कृपा तपाईलाई पितृको रहनेछ, गौमाताको तपाईलाई ठुलो कृपा रहनेछ। यस दिनमा तपाईले भगवान शिवजीको मन्दिरमा जाँदै हुनुहुन्छ भने, शिवलिङ्गमा जल चढाउँदै हुनुहुन्छ भने तपाईले चढाउने जलमा तपाईले चाहिँ कालो तिल मिसाएर चाहिँ जल चढाउनु होला। भगवान शिवजीलाई सर्स्युको तेल अथवा चाहिँ कालो चना भनौँ अथवा चाहिँ चनाको चाहिँ दानाहरूले चाहिँ भगवान शिवजीलाई अर्पण गरिदिनु होला। यसले चाहिँ के हुन्छ त भन्दाखेरि तपाईलाई पितृको कृपा, भगवान शिवजीको कृपा हुनेछ र तपाईको शनि राहु जस्ता चाहिँ अशुभ ग्रहले पनि राम्रो फल प्रदान गर्नेछन्। यस दिनमा तपाईको घरमा कुनै पनि पुस्तक, धार्मिक पुस्तकहरू छन् भने पुस्तकलाई भगवान श्रीकृष्ण साक्षात स्वरूप मानेर, भागवत मानेर, भगवत गीता, भागवत अथवा शिवपुराण कुनैमा पनि तपाईले चाहिँ कालो तिलहरू अर्पण गरिदिनु होला, जसले भगवानको कृपा तपाईलाई सदा सर्वदा मिल्नेछ। औँसीको दिनमा सकिन्छ भने ब्राह्मण, भान्जा भान्जी, ज्वाइँ चेलाहरूलाई बोलाएर घरमा भोजन गराउँदाखेरि पितृ प्रसन्न हुन्छन् भनेर बताइएको छ। त्यसैले तपाईले अब सम्भव भए ब्राह्मणलाई नै, सम्भव हुँदैन भने आफूले टीका लाएर दिने मान्छे, भान्जा भान्जी, ज्वाइँ हैन, ज्वाइँ चेला अनि गएर चाहिँ भिनाजु, त्यस्तो जसले चाहिँ हामीले टीका लाएर थोरै धेरै दक्षिणा दिँदा उहाँहरूले लानुहुन्छ, त्यस्ता व्यक्तिलाई बोलाएर आजको दिनमा खिर पकाएर खुवाउनु हैन अत्यन्तै राम्रो मानिन्छ। अथवा खाना खुवाउनु, सादा खाना खुवाएर दान दक्षिणा जति सकिन्छ गर्नुहोला। यसले पितृको अत्यन्तै आशीर्वाद कृपा मिल्नेछ। त्यति मात्रैमा नभएर जरुरतमन्द व्यक्तिहरू जसलाई आवश्यकता छ, त्यस्तो अब जाडोको समय छ, कोही मान्छे चाहिँ अब खाना नपाएर चाहिँ तडपिरहेका छन्, कहीँ चाहिँ चिसोले गर्दाखेरि थरथर कामिरहेका छन्, कपडा लाउने कपडा छैन, त्यस्ता व्यक्तिहरूलाई लाउनेका लागि कपडा, खानको लागि अन्नहरू चाहिँ दान गरिदिनु होला। यसले अत्यन्तै राम्रो हुनेछ। यस दिनमा मैले अघि पनि भने एउटा दियो बिहान र एउटा दियो साँझ अवश्यमेव पितृका नाममा दक्षिणतिर फर्काएर एउटा दियो अवश्यमेव बालिदिनु होला। दियो सकेसम्म गाईको घिउमा बाल्नु होला। गाईको घिउ उपलब्ध हुँदैन भने सर्स्युको तेलमा अथवा घरकै तोरीको तेलमा, सूर्यमुखीको तेलमा इत्यादि, घरको प्योर तोरीको तेल इत्यादिहरूमा बाल्न सक्नुहुन्छ। यसैमा बाल्नुपर्छ भन्ने कुरा भएन। यस दिनमा घरमा जताततै गंगाजल गोमूत्रहरूको चाहिँ छर्किनु, जताततै घरमा चाहिँ गौधूपहरू चाहिँ सल्काउनु, घरमा चाहिँ एउटा चाहिँ भाँडोमा ल्वाङ कपुर धूपहरू राखेर त्यसलाई सल्काएर प्रत्येक घरमा चाहिँ त्यो धुनी दिनु गर्नुपर्दछ औँसी औँसीमा। यसो गर्नाले घरमा नकारात्मक चिज भूत प्रेतहरू चाहिँ त्यो घरमा आउन सक्दैनन्। र गंगाजल छर्दा चाहिँ तपाईले ईशान कोणबाट सुरु गरेर पूर्व र उत्तरको बीचबाट अथवा पूर्वबाट सुरु गरेर घरमा वरिपरि जलहरू छर्किदिनु होला। यस्तो गर्नाले अत्यन्तै राम्रो हुन्छ। औँसीको दिनमा पिपल एउटा यस्तो वृक्ष हो, पिपलमा देवताको पनि वास छ, भूतप्रेतको पनि वास छ, पितृको पनि वास छ, सम्पूर्णको वास हुन्छ पिपलमा। तपाईहरू पिपलमा बस्ने गर्नुहुन्छ, पिपलको फेदमा चाहिँ सुत्ने गर्नुहुन्छ भने एउटा कुरा ख्याल गर्नु, रातिको समयमा पिपलको फेदमा कहिले पनि नसुत्नु, नबस्नु र दिउँसोको मध्याह्नकाल, दिउँसो मध्याह्न 12 बजेको समय, राति मध्याह्न 12 बजेको समयमा चाहिँ तपाई कहिले पनि पिपलको मुनि बस्ने सुत्ने काम नगर्नु होला। भूतप्रेतको वास हुन्छ पिपलमा, देवताको पनि वास हुन्छ, भूतप्रेतले तर्साउन सक्छ अथवा केही दोष हुन सक्छ है, त्यसो भए कारण त्यो कुरा ख्याल गर्नु। त औँसीको दिनमा पिपलमा गएर जल चढाउनाले पितृ प्रसन्न हुन्छन् भनिएको छ। त्यसैले पिपलमा गएर जल चढाउनु होला र पिपलमा पितृका निमित्त भनेर बत्ती बालिदिनु होला। यसले तपाईलाई पिपलमा चाहिँ ज्ञात अज्ञात अतृप्त आत्माहरू हुन्छन्, पिपलमा गएर जल चढाइदिनाले औँसीको दिनमा, पिपलमा गएर चाहिँ बत्ती बालिदिनाले औँसीको दिनमा चाहिँ ती ज्ञात अज्ञात अतृप्त चाहिँ पितृहरू जति पनि छन्, जो चाहिँ अतृप्त भएर बसेका छन्, त्यस्ता सम्पूर्ण पितृहरूलाई त्यसले चाहिँ के गर्छ भन्दाखेरि तृप्त गराउँदछ। उनीहरूको बाटोमा अँध्यारो थियो भने उज्यालो गराइदिन्छ, पानी खान नपाएर रोकिएका थिए भने पानी पिउँछन्, उनीहरूले प्राप्त गर्छन्। त्यसैले पिपलमा यो कामहरू गर्नुहोला। यति कामहरू तपाईले औँसीको दिनमा गरिदिनु भयो भने भक्तजनहरू अवश्यमेव पितृको कृपा तपाईलाई मिल्नेछ, तपाईको जीवनमा सुख सौभाग्य समृद्धि अवश्यमेव आउनेछ। मैले जति जान्छु तपाईहरूलाई पस्किने, तपाईहरूलाई बुझाउने कोसिस चाहिँ गरिराखेको छु, सधैँ भन्ने गरेको छु, पितृको सेवा गर्नुहोस्। पितृ जीवित आफ्नो आमा बुवा हुनुहुन्छ भने जीवित पितृको सेवा गर्नुहोस्, साक्षात देवता हो उहाँहरू हैन। त्यो सेवा फेरि मरेर गएपछि गर्छु भनेर गर्न पाइन्न। जिउँदो छँदा पनि सेवा गर्नुहोस्। जिउँदो छँदा सेवा गरियो, अब मरेपछि गर्न पर्दैन होइन, मरेपछि पनि सेवा सत्कारहरू हामीहरूले गर्नुपर्छ, तब मात्र हाम्रा पितृहरूको कृपा मिल्छ। पितृको कृपा मिल्यो भने संसारमा कसैले छेकेर छेकेन्न, तपाईँको उन्नति प्रगति हुनलाई पितृको कृपा अत्यन्त ठुलो हुन्छ। पितृको अवश्यमेव चाहिँ ध्यान मनन कीर्तनहरू गर्नुहोस्। सकिन्छ भने पिण्डदानहरू पनि तर्पणहरू पनि गरेको औँसीको दिनमा राम्रो हुन्छ। समादरणीय श्रद्धालु भक्तजनहरू, तपाईहरू पनि आफ्नो पितृको उद्धारका निमित्त श्रीमद् भागवत महापुराण अथवा कुनै पनि पुराण यज्ञ अनुष्ठानहरू लगाउन चाहनुहुन्छ, पैसाको अभावले चाहिँ तपाई रोकिनु भएको छ भने निशुल्क भागवत कथा प्रवचन अथवा कुनै पनि पुराणको कथा प्रवचनको लागि निशुल्क तपाईले मलाई सम्झन सक्नुहुन्छ है। त्यसको लागि सम्पर्क नम्बर 9742330025 वाट्सएपमा समेत जोडिएर तपाईले भागवत कथा प्रवचनको लागि सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। जय श्री राधे, जय श्री कृष्ण।